केटु जस्तो अत्यन्तै कठिन हिमाल लामो समयको अन्तरालपछि जहाँ सफल हुन कोही सकिरहेको थिएन, त्यस्तो अवस्थामा तपाईँहरू सफल भएर आउनुभएको छ। म देशकै तर्फबाट, सरकारकै तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। तपाईँहरू जसरी सफलतापूर्वक कीर्तिमान कायम गरेर फर्किनु भएको छ, यो प्रशंसा योग्य छ। तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। एउटा म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यत्रो ठुलो काममा जाँदै हुनुहुन्छ, यत्रो रिस्की काममा जाँदै हुनुहुन्छ भने विधिवत रूपमा तपाईँहरूले सरकारलाई जानकारी गराउने र सरकारबाट हुन सक्दो मद्दत, गच्छे अनुसारको मद्दत सरकारले गर्छ, त्यो कुरा सरकारलाई बताउने र अनि त्यसरी यो हाम्रो योजना छ, यसमा सरकारले कति सहयोग गर्न सक्छ, कस्तो सहयोग गर्न सक्छ भन्यो भने हामी त्यसमा तयार हुन्छौँ, सरकार त्यसमा तयार हुन्छ। म आग्रह के गर्छु भने थाहा पाउँदा त सरकार कमसेकम एउटा सम्मानपूर्वक विदाई गर्न त गयो, त्यो सरकारले नगर्ने होइन गर्छ। तपाईँहरूको अपेक्षा अनुसार नहुन पनि सक्छ अलिक देशको अवस्थाको कारणले, तर यदि के भने जानकारी भयो भने सक्दो चाहिँ गर्छ होला, थोरै होला, केही पक्षमा होला, केही मात्रामा होला, अथवा तपाईँहरूका कठिनाइहरूमा कहाँनिर कमी छ त्यो पुरा गरिदिने, अरू पुरा भयो भने नि केही कमी छ भने त्यसलाई पुरा गरिदिने कुरा हुन सक्दछ। र यस्ता कुराहरूमा चाहिँ हाम्रो अलिकति हामी देशका लागि गर्दैछौँ, देशको शिर उच्च राख्नका लागि गर्दैछौँ, देशको यो बहादुरहरूको देश हो, क्षमतावानहरूको देश हो, असाधारण व्यक्तिहरूको देश हो भन्ने कुरा हामी पुष्टि गर्न जाँदैछौँ देशकै तर्फबाट भने देशकै संयोजन एउटा त्यसमा चाहिँ नि राम्रो हुन्छ, वाञ्छनीय हुन्छ। मेरो आग्रह साथीहरूलाई त्यो छ। यो एक्सपेडिसनकै क्षेत्रमा असाधारण योगदान गर्नेहरूका लागि एक्सपेडिसनकै फिल्डमा हामीले यद्यपि राष्ट्रिय तहमा मान पदवी विभूषणहरू, अलङ्कारहरू के के राख्ने गरेका छौँ, तर यो एक्सपेडिसनकै क्षेत्रमा एक्सपेडिसनकै निम्ति अवार्ड त्यसको बन्दोबस्त छैन, होइन, अहिलेसम्म छैन। त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौँ। कुनै खालको हुनसक्छ माउन्टेन टाइगर्स, माउन्टेन कप्स अथवा त्यस्तै प्रकारका अरू प्रकारका चाहिँ मान पदवीबाट विभूषण गर्ने र त्यसको मापदण्ड हुन्छ, कति भएपछि चाहिँ त्यसलाई कुन तहको पुरस्कार दिने भन्ने कुरा, त त्यो कतिमा कस्तो तहको पुरस्कार, त्यो तहको पुरस्कारहरू एक्सपेडिसनका लागि हामी विशेष पुरस्कार, विशेष सम्मानको व्यवस्था गर्छौँ। मान पदवीबाटै त्यसबाट परिचित हुने खालको त्यो गर्छौँ।